पथमार्ग बन्दैछ नि माथि सागुरी डाँडासम्म, उहिले हाम्रा पुर्खाहरूले हिँडेको ढाकर बोकेर, त्यो बाटो मैले पनि ढाकर बोकेर हिँडेको छु।
हो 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 वा हो र देवा।
मेरो बाबा धरानको त्यो जुन चाहिँ इन्डियाले त्यहाँको गिटीहरू सबै उँधो लाँदाखेरि मेरो बाबा के अरे सब इन्जिनियर हुनुहुन्थ्यो। अनि त्यतिखेर म सानो थिएँ, तर म त्यतिखेर हुन्थेँ, तर पछि ठुलो भएर ढाकर बोक्ने भएपछि म झर्थेँ।
हो
पाहाडदेखि तल जानुलाई त खुसीले जानु पाएन नि, केही न केही गर्छु भने जानु पऱ्यो।
गरेर बोकेरै जानु पर्थ्यो।
त्यहाँदेखि ढाकर बोकेर झरेको थियो होइन। त्यसले
इन्सपायर हुँदैछु तपाईँको एजमा यसरी तपाईँ एक्सर्साइज गरेको देख्दाखेरि। वाउ, म एकदम
म त अहिले भर्खर के अरे 16 वर्षमा मात्रै जाँदैछु, अब जुलाईदेखि 17 वर्षमा लाग्छु म।
वाउ, यो हो नि त यो, किनकि
त्यो माथि अब चिन्डे डाँडा, अब चिन्डे डाँडामा अब सुम्निमा पारुहाङको विशाल प्रतिमा बन्दैछ।
सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ, प्रतिमा बन्दैछ, बन्न लागिरहेछ।
त्यसमा तपाईँ हामीले सबैले साथ दिनुपर्छ। साथ होइन काँध थाप्नुपर्छ, काँध होइन। आखिरीमा के हो जरुरी? आर्थिक हो।
हो
त्यसले गर्दा तन मन लिएर चाहिँ अलिकति धन दिएर तपाईँको नाम त्यो सुम्निमा पारुहाङको मा चाहिँ लेख्ने गर्नुहोस्, लेखाउनुहोस्।
हो
म त पक्का दिनेवाला छु, मैले भनिसकेको छु।
हो
कति दिन्छु त्यो आफ्नो ठाउँमा छ, जुन दिन्छ, किनभने आज बनाएर आजै हुने होइन, it takes time होइन।
हो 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 हो
त्यो कमले त्यतिभित्र म अवश्य पनि म दिन्छु र सबैलाई म भन्छु सहभागी हौँ।
हो एकजुट हौँ।
त्यसैको लागि अहिले यहाँ ग्रेसमा बेलायतको हामी बसेको यो ग्रेस समुदायबाट पनि हामीले एउटा अभियान चलाउँदैछौँ। व्यक्ति व्यक्तिको आफ्नो ठाउँमा छ अनि अरू अरू पनि छ आफ्नो ठाउँमा छ भने हामीले पनि यहाँ बस्ने, हेर्नुहोस् यता देखिन्छ जहाज, त्यसमा यो लाइनमा पुरै पाइप, ओइल पाइप छ के अरे होइन, तेल।
वाउ, ओइल पाइपहरू,
यो पारिपट्टि चाहिँ क्यान्ट होइन, क्यान्ट हो पुरै। अनि यही हो त्यो हावाले चल्ने टर्बाइन।
टर्बाइन
अब हाम्रो नेपालमा टर्बाइन चल्ने ठाउँ थुप्रो ठाउँ छ नि, डाँडामा डाँडै डाँडा डाँडै डाँडा लगाएर त्यसबाट गऱ्यो भने थुप्रो छ नि।
हो हो
डाँडामा त हावा त कन्टिन्यू हुन्छ नि, कहिले रोकिँदैन नि त, रोकिन्छ र?
छ, कन्टिन्यू चल्छ, हो कन्टिन्यू हो, त्यहाँ त कन्टिन्यू चल्छ।
रोकिँदैन नि त। युके उदी बस्नुहुन्छ मेरो शुभचिन्तक, मेरो सखी साथीहरू, फेसबुक साथीहरू, तपाईँहरूले पनि ए ल म पनि मेरो पनि सहभागी हुनुपर्छ है भन्नुहुन्छ भने प्लिज कन्ट्याक्ट मी, मेरो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्नुहोला।
हो,
कटुन्जेलीमा यसलाई ढुन्डिरहेको छु चराई, युट्युबमा छ, त्यहाँ कन्ट्याक्ट गर्नु भने कहाँ के गर्नुपर्छ भन्ने म तपाईँहरूलाई म जनाउने छु। र छिटो यो भुँडीको लागि
भुँडीको लागि चाहिँ एकदम बेस्ट एक्सर्साइज
युवाहरूले चाहिँ गर्नुहोस्।
हो।
अहिले म नेपालमा अस्ति गएको, मेरो पनि भुँडी लागेको थियो, युवाहरू सबै देख्थेँ त्यो 30-40 वर्षको बुढी, घ्याम्पे बुढी मात्रै थियो।
हो,
त्यसले गर्दा के अरे एक्सर्साइज नगरेर नै त्यस्तो भएको न, त्यसले गर्दा स्वास्थ्यमा हानि गर्छ पछि, अरू होइन प्रेसर मुटुको होइन,
एक्सर्साइज हो।
कोलेस्ट्रोल बढ्छ र खेरीमा
त्यसले गर्दाखेरि युवाहरूलाई चाहिँ एक्सर्साइज गर्नु भन्न चाहनुहुन्छ, किनकि यो हो।
हो पक्का खाने हो, गर्ने हो, एक्सर्साइज चाहिँ छोड्नु हुँदैन। Do an exercise. यो उसमा पहिला लडाइँमा यो बेलायतलाई हमला गर्दाखेरि यता र जहाजहरू ल्याउँथ्यो।
हजुर
अनि त्यसैमा चाहिँ अब यतिखेर त्यतिखेर यो बिल्डअप योहरू गऱ्यो यिनीहरूले होइन, त्यहाँदेखि त्यो उनीहरूको त्यो बङ्कर बनाएर चाहिँ उनीहरूको ड्युटी बसे।
हजुर,
र यहाँ पर छ एउटा त्यो लास्ट एउटा खतरा चाहिँ बोट ए जहाज चाहिँ एट्याकमा आउँदै गरेको, तिनीहरूले पत्ता एकजना मान्छे नाम म त भुलेँ, त्यसमा उसले चाहिँ पत्ता लगाएर चाहिँ त्यसमा चाहिँ त्यो डिस्ट्रोय गरेपछि उनीहरू चाहिँ ब्याक अनि वार हारेको या त हामीले अभियान चलाउँदैछौँ।
ब्याक भएको र यो।
यसमा हाम्रो किराँत राई यायोखा ग्रेज र किराँत याक्थुङ चुम्लुङ ग्रेज दुई संस्था जुन चाहिँ के अरे थ्रोक नेपाली गोर्खा कम्युनिटीको मातहतमा रहेर समूहले यो अभियान हामीले चलाउँदैछौँ। सबै एक भएर चाहिँ हामीले दिने उठाउने गर्ने प्रतिबद्धता दिएको छौँ र हामी यो अगाडि बढ्नेछौँ। Hello, good morning. यसलाई यस्तो यहाँ म एक्लै हिँड्दाखेरि कस्तो लाग्छ भने सबै हेर्छु क्या, त्यहाँ चराहरू हुन्छ, गङ्गटा खोजिरहेको हुन्छ, अब जहाजहरू त्यहाँ रोकिएको हुन्छ, जहाज हिँडिरहेको हुन्छ, एउटा सानो बोटहरू, मान्छेहरू यतिकै हिँडिरहेको छ र म कल्पना गर्छु क्या, अनि त्यहाँ यति के अरे ऊ आउँछ कि त्यसले गर्दा म त्यहाँ गीत पो लेख्नुपर्छ कि भन्ने आउँछ नि होइन।
वा, तपाईँको चाहिँ यहाँ
त्यहाँदेखि एउटा छोटो छोटो म कविताहरू लेख्छु नि है,
भनेपछि ए तपाईँको फुर्ने चाहिँ प्राय यस्तो खालको ठाउँमा आएपछि चाहिँ हो।
यस्तो खालको म होइन, 14 15 15 16 17 यता यो त गुड्डु हामी हिँड्थ्यौँ, 25-30 जनाको उसमा लडमा गरेर गीत गाउँदै नाच्दै गरेर हामी हिँड्थ्यौँ है।
अनि म है यतातिर यो एरियामा, यो रिभर थेम्सको साइड साइडमा।
यो वरिपरि कता कता अनि माइल्स माइल्स हामी हिँड्थ्यौँ क्या होइन।
हजुर।
त्यो रमाइलो हुन्थ्यो, तर आजको दिन आउँछ भन्ने हामीलाई थाहा थिएन क्या।
किनकि समय
मान्छेको जीवन त यसरी रहेछ, आजको दिन यस्तो हुन्छ नि, त्यसरी त मान्छेले भन्छ नि, म भन्छु क्या, भर्खरको युवाले बुढोहरूलाई हेप्छ अनि सानोलाई हेप्छ, तर त्यो सानो आफू जति उही जत्रो हुन्छ भन्ने उसले सोचेको हुँदैन।
हो,
अनि बुढोहरूलाई उसले गाली गर्छ, नराम्रो हेर्छ, त्यो बुढो म पनि हुन्छु भन्ने उसले सोचेको हुँदैन क्या।
उसले सोचेको हुँदैन। हो सही,
तर जुन दिन ऊ पुग्छ तब मात्रै ऊ चेतिन्छ होइन।
सेटिन्छ। हो सही।
यो बाटो यहाँ त बन्द छ, यतापट्टि हिँड्ने बाटो छ होइन, यो सबै हुन्छ।
यतातिर चाहिँ हजुर
यो बाटो यो मर्निङ वक इभिनिङ वक, अब यो समरमा मान्छे हुन्छ।
हजुर,
अच्छा यहाँ तल जाउँ, यहाँ तल एकछिन यो यहाँ तल आउँछ, तपाईँले साइन देख्नु छ, अलिक केयर गर्नुहोस् है ओह्रालो जाँदाखेरि।
यो तलतिर चाहिँ वा, अब हामी तलतिर जाँदैछौँ। एकदम देवा आइराख्नु भएको छ।
अब यो पहिला बनेको अहिलेसम्म हेर्नु त कति राम्रो छ नि होइन, तरै पनि यहाँ पनि के अरे एउटा मेन्टेनेन्स, केयर एन्ड मेन्टेनेन्स चाहिँ अहिले कमजोर हुँदै गएको छ।
ओहो
कारण जहीँ पनि यो कोभिड-19 लागेपछि
ओहो
तहस नहस बनाएको छ, मान्छेलाई काम गरेर आउनु मान्छे पाएको छैन होइन। त्यसले गर्दाखेरि यहाँ हेर्ने मान्छेहरू पनि कमी भएकोले गर्दाखेरि यहाँ साफसफाइहरू त्यति साह्रो छैन होइन। तरै पनि यो सम्पदाहरू चाहिँ बचिरहेछ। लु हेर्नुहोस् यहाँ,
वा, हामी यो एउटा हाँस।
अब हाँस पोखरी जस्तै यो छ, हाँस पोखरी चाहिँ पर अर्को छ, यो ठुलो छ, अर्को पर ठुलो छ पोखरी।
हजुर, ताल चाहिँ खतरा ठुलो रहेछ। यहाँ माछाहरू टन्नै होला नि देवा?
दे माछाहरू हुन्छन् होइन।
वा,
र यहाँ यो वरिपरि मान्छे हिँड्ने बाटो छ होइन।
हजुर।
आज हामी चाहिँ यति यो उसको लागि,
ए यो तालको वरिपरि हिँड्ने बाटो छ है?
हजुर यो वरिपरि हिँड्ने छ, यो माथि डाँडादेखि पनि आउँछ होइन।
हजुर, माथि एकदम
हो त्यस्तो छ एउटा यो त्यति यो त पहिला त एकदम भयङ्कर राम्रो थियो क्या, तर अहिले चाहिँ अब हेर्नु नि, अब त्यो राम्रो के अरे रेखदेख नगरेर त्यो त्यता साफसफाइ होइन नगरेर त यस्तो भइरहेको छ।
है नभएर। हो
तरै पनि राम्रो छ।
हो,
अब
गहिरो छ जस्तो छ नि त्यो
गहिरो छ नि, एकदम गहिरो।
ताल भएकोतिर आइपुगेका छौँ।
ल अब फेरि अब हामी उकालो लागौँ।
ल त्यो अब हामी उकालै लाग्छौँ अनि फेरि त्यहाँबाट फेरि पेडेस्ट्रियन हुँदै थेम्स रिभरतिर जाँदैछौँ।
यता र गए पनि हुन्छ, तर निकै समय लाग्छ हामीलाई, त्यसले गर्दा यता र जाउँ।
फेरि हामी लाग्दैछौँ हाम्रो गन्तव्यतर्फ।
फेरि हाम्रो गन्तव्य निकै लामो छ,
हो, आज चाहिँ हामी छोक्छ र देवा
गन्तव्यमा पुग्नुलाई निकै गाह्रो छ, तरै पनि हामी हार खाने कुरो आउँदैन।
र पनि हामी हार मानेको छैनौँ, हुँदैन, यो जोस जागर बरकरार छ।
जबसम्म यी हात खुट्टा छन् होइन, तबसम्म हामी हार खाने छैनौँ।
हो, तबसम्म हाम्रो हो एकदम एकदम यो भनेको हाम्रो बरकरार रहिरहनेछ हाम्रो जोस जागर।
हो,
हामी लागिराख्नेछौँ,
यो जोस जागर भन्ने चाहिँ आफै लाग्ने होइन, लगाउनु पऱ्यो, मन हो मान्छेको मन।
लगाउनु पर्ने हो। हो एकदम।
यहाँ मेरो अब औषधि नखाइ हुँदैन, ओक्टो खाने पर्छ।
हेलो, ए तपाईँको औषधि खाने?
ओक्टोको लागि ल तैँले तेरो ओक्टो खाने समय भयो केटा भनेर वार्निङ दियो।
हुन्छ हुन्छ, तपाईँको औषधि ओके, हुन्छ हुन्छ।
म मेरो ओक्टो खान्छु, त्यहाँदेखि फेरि अगाडि बढौँ है त।
त्यो खालको वातावरण चाहिँ एकदमै राम्रो।
जुन मैले अघि आउँदै गर्दाखेरि पनि देखाइसकेको छु। मान्छेहरू हिँड्ने दौडिने एकदम अलिकति यो ठाउँमा चाहिँ हेल्थलाई लिएर एकदमै कन्सियस छन्। त्यसले गर्दा आफ्नो स्वास्थ्यको लागि भए पनि एकदमै दौडधुप गरिराखेको हुन्छन्। अब काम त प्रायः गरिरहेकै हुन्छन् र पनि कामको अलावा पनि आफ्नो हेल्थकै लागि भए पनि दौडधुप चाहिँ गरिराख्नु भएको हुन्छ। ल फेरि हामी लाग्नेछौँ।
कन्टिन्यू, अब कन्टिन्यू यो क्षेत्र राज्यजी तपाईँलाई कस्तो लाग्छ?
देवाले खाइसक्नुभएको हजुर।
तपाईँले राम्रो सोच्नुहुन्छ भने हाम्रो धरान त्यो जुन चाहिँ 20 नम्बर वार्ड अहिले जुन चाहिँ धेरै किसिमको अरू बन्दैछ नि तल होइन, उसो पार्कमा या त उसमा भने यसलाई इमेजिन गरौँ, यो डाँडा हाम्रोमा डाँडा छ नि, अब त्यहाँदेखि माथि त्यो पथमार्ग बन्दैछ नि, अब माथि सागुरी डाँडासम्म उहिले हाम्रा पुर्खाहरूले हिँडेको ढाकर बोकेर, त्यो बाटो मैले पनि ढाकर बोकेर हिँडेको छु।
ओहो ओहो हो हो यो हो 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 वा हो र देवा।
मेरो बाबा धरानको त्यो जुन चाहिँ इन्डियाले त्यहाँको गिटीहरू सबै उँधो लाँदाखेरि मेरो बाबा के अरे सब इन्जिनियर हुनुहुन्थ्यो। अनि त्यतिखेर म सानो थिएँ, तर म त्यतिखेर हुन्थेँ, तर पछि ठुलो भएर ढाकर बोक्ने भएपछि म झर्थेँ।
हो
पाहाडदेखि तल जानुलाई त खुसीले जानु पाएन नि, केही न केही गर्छु भने जानु पऱ्यो।
गरेर बोकेरै जानु पर्थ्यो।
त्यहाँदेखि ढाकर बोकेर झरेको थियो होइन, त्यसले गर्दा त्यो बाटो हिँडेको, त्यो बाटो कस्तो थियो।
वाउ।
तर अहिले त्यो झोर जङ्गल भएको थियो, तर अहिले हाम्रो हर्क साम्पाङ राईज्यूको क्रिएसनमा अहिले बन्दैछ, तदारुक रूपमा बन्दैछ। हाम्रो पूर्व मन्त्री सुदन किराँतीको सिफारिसमा त्यहाँ पैसो आएको बुझियो र त्यो एकदमै उहाँलाई धन्यवाद नदिई बस्न सकिँदैन।
ओहो हो एकदमै राम्रो कुरा, किनकि राम्रो कुरामा
तर उहाँले गर्दा गर्दै राम्रो गर्दा गर्दै उहाँलाई उछिटाइयो।
हो
तर यो चाहिँ षड्यन्त्र भन्छु म।
हो एकदमै, किनकि राम्रो काम गर्नेलाई चाहिँ प्राय गर्नै दिँदैन,
राम्रो काम गर्ने नाक थेप्चे चिम्से मान्छे उनीहरूले चाहिँ कसरी भनेर के अरे एउटा के अरे उसो भएर चाहिँ लागेन हो त्यो गरे हुन्।
लामो समयसम्म पोस्टमा राख्न नदिने, रहनै नदिने जस्तो हुन्छ।
तर भगवान्ले देख्छन्, भगवान्ले देख्नेछ।
हो हो, किनकि अहिले भनेको जनताको पावरमा छ, त्यसले गर्दा जनताले कुनै न कुनै दिन पुर्याउने नै छ। फेरि पनि अब त्यो खालको कामहरू निरन्तर चलि नै रहनेछ भन्ने आशा छ।
त्यही पद पाएर मात्रै काम हुँदैन।
हो हो
अरू बेला झन् यतिखेर हो सत्य सही सत्य कामहरू देखाउने जनतामा अगाडि बढ्नुपर्छ होइन।
हो हो
त्यो भयो भने सुदन किराँती अलवेज किराँती हुनेछ।
हो एकदम।
र यस्तो हामीले एक अर्कामा खुट्टा तानातान गर्नु चाहिँ हुँदैन होइन भन्नु म चाहन्छु।
हो
र अब यस्तै हो, त्यसले गर्दाखेरि मैले चाहिँ यो चाहिँ भन्नु खोजेको चाहिँ यो छ ठाउँ हाम्रो।
हो
अनि त्यो धरानको त्यो जुन चाहिँ अहिले बन्दै गरेकोहरू आरा धरान एरिया होइन, एसडिएस गार्डनहरू होइन त्यो, र माथि विष्णु पादुका त्यो गोर्खा मेमोरियल पार्क माथि, अनि त्यसैमा हाम्रो 10 प्रिन्सेस मेरी गोर्खा राइफल्सको अन गोर्खा राइफल्सको चाहिँ एउटा के अरे मेमोरियल बनेको छ, के अरे हो स्ट्याचु।
हो हजुर हजुर।
अनि त्यसको माथि अब चिन्डे डाँडा, अब चिन्डे डाँडामा अब सुम्निमा पारुहाङको विशाल प्रतिमा बन्दैछ।
सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ, प्रतिमा बन्दैछ, बन्न लागिरहेछ।
त्यसमा तपाईँ हामीले सबैले साथ दिनुपर्छ, साथ होइन काँध थाप्नुपर्छ, काँध होइन। आखिरीमा के हो जरुरी? आर्थिक हो।
हो
त्यसले गर्दा तन मन लिएर चाहिँ अलिकति धन दिएर तपाईँको नाम त्यो सुम्निमा पारुहाङको उसमा चाहिँ लेख्ने गर्नुहोस्, लेखाउनुहोस्।
हो
म त पक्का दिनेवाला छु, मैले भनिसकेको छु।
हो
कति दिन्छु त्यो आफ्नो ठाउँमा छ, जुन दिन्छ, किनभने आज बनाएर आजै हुने होइन, it takes time होइन।
हो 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 हो
त्यो कमले त्यतिभित्र म अवश्य पनि म दिन्छु र सबैलाई म भन्छु सहभागी हौँ।
हो एकजुट हौँ।
त्यसैको लागि अहिले यहाँ ग्रेसमा बेलायतको हामी बसेको यो ग्रेस समुदायबाट पनि हामीले एउटा अभियान चलाउँदैछौँ। व्यक्ति व्यक्तिको आफ्नो ठाउँमा छ, अनि अरू अरू पनि छ, आफ्नो ठाउँमा छ भने हामीले पनि यहाँ बस्ने जनसमुदायले किन नगर्नु भनेर चाहिँ हामी अस्ति छलफल गरेका छौँ र यो हामीले अभियान चलाउँदैछौँ।
हो,
यसमा हाम्रो किराँत राई यायोखा ग्रेज र किराँत याक्थुङ चुम्लुङ ग्रेज दुई संस्था जुन चाहिँ के अरे थ्रोक नेपाली गोर्खा कम्युनिटीको मातहतमा रहेर समूहले यो अभियान हामीले चलाउँदैछौँ। सबै एक भएर चाहिँ हामीले दिने उठाउने गर्ने प्रतिबद्धता दिएको छौँ र हामी यो अगाडि बढ्नेछौँ। हेलो, गुड मर्निङ भन्न चाहन्छु।
धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो।
जे हजुर
वाउ, धेरै राम्रो कामहरू भइरहेको रहेछ अहिलेसम्म यतातिर।
हजुर हजुर। र त्यसमा म सबैलाई के भन्न चाहन्छु भने यो ब्लकमा जसले सुन्नुहुँदैछ यो क्षेत्रमा यो युके उदी बस्नुहुन्छ मेरो शुभचिन्तक, मेरो सखी साथीहरू, फेसबुक साथीहरू, तपाईँहरूले पनि ए ल म पनि मेरो पनि सहभागी हुनुपर्छ है भन्नुहुन्छ भने प्लिज कन्ट्याक्ट मी, मेरो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्नुहोला।
हो,
कटुन्जेली माइला ढुन्डिरा सुच्चा राई युट्युबमा छ, त्यहाँ कन्ट्याक्ट गर्नु भने कहाँ के गर्नुपर्छ भन्ने म तपाईँहरूलाई जनाउने छु। र भन्दै कटुन्जेली माइलाको सुच्चा ढुन्डिरा सुच्चा राई युट्युब च्यानल पनि हेर्ने गर्नुहोला।
यस,
त्यहाँ मैले मेरो रचनाको गीतहरू 4-5 वटा छन्, अनि त्यसमा एउटा चङमा युमाको गोठाले गीत पनि छ। यी गीतहरू मिस नगर्नुहोला, सुन्नुहोला। अनि तपाईँले हुन सके लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब अनि बेलमा टिटिङ गर्नु चाहिँ नभुल्नु होला भन्न चाहन्छु।
सब्सक्राइब हानिदिनु होला। वाउ,
सबसे ठुलो कुरो, सबसे मेरो अनुरोध चाहिँ राज्य
हजुर,
भ्लगलाई चाहिँ कृपया नभुलिदिनु होला। उठ्दै गरेको, चल्दै गरेको, भर्खर कदम चाल्दै गरेको बालकलाई हामीले साथ दिएन भने त्यो बालक कसरी हिँड्छ?
हो, सही,
त्यो बालकलाई हिँड्ने दगुर्ने बनाउनु पर्छ तपाईँ हाम्रो। तर त्यो हाम्रो चलन चाहिँ के छ, बलेको आगो मात्रै ताप्ने चलन छ है।
सही हो, हजुर,
त्यसले गर्दाखेरि भर्खर सिक्दै गरेकोहरूलाई सुधार्दै, उनलाई चाहिँ आइडिया दिँदै, ल यस कमी कमजोरी यो छ, यो गर, यो तरिकाले गर है यो भनेर चाहिँ अगाडि बढाउनु पर्छ। त्यो हो मानव कर्तव्य भन्न चाहन्छु।
सही। त्यही भएर फिडब्याक चाहिँ एकदम कमेन्ट गरेर फिडब्याक दिनु होला।
अहिले पक्का पक्का त्यो तपाईँ दिनुहुने, म त कन्जुसै भन्छु है मेरो परम मित्रहरूलाई, दशमलव जोडेर पनि म भन्न चाहन्छु, कृपया कृपया तपाईँ हामी बाँच्न पर्छ, बाँचुन्जेल हाँसखेल गर्नुपर्छ।
हो हो,
जीवन भनेको हाँसखेल गरेर बिताउनुपर्छ। रुएर कराएर के अरे हामी कता के अरे असन्तुष्टि भएर बस्यो भने हाम्रो जीवन लामो बाँच्दैन, रहँदैन।
सही हो,
हामी जिउनु छ, अलिक बाँच्नु छ राम्रो, दुःख कसलाई हुँदैन, त्यो दुःखलाई भुलेर चाहिँ खुसी हुने हो, हाँस्ने हो, हा ह ह ह ह गर्दैन होइन, रामज्यू बाँच्छ।
हो, जो हाँस्छ त्यो बाँच्छ। हो, सही
त्यसले गर्दाखेरि आज मलाई यस्तो खुसी। हेर्नु नि, अब यो यहाँ टक्लु भएको छ, यही टक्लुले सूर्यले पनि साट्टै देख्यो कि
हो, हो,
त्यो ऊ पनि छक्कै पऱ्यो होला नि, तल त टल्क्यो होला नि माथि होइन, त्यो टक्लु टल्क्यो उँधो नि, त्यो देखा परेछ कतिवटा।
हो।
ओम नमः सूर्यदेवलाई नमन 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 छ।
सूर्यदेवलाई नमन छ, नमन छ। जस आजको एकदमै वातावरण अथवा आजको समय, आजको वेदर एकदमै सफा छ, एकदमै प्यानोरामिक भ्यू देख्न सकिन्छ। आज त्यही भएर हामी थेम्स रिभरतिर जाँदैछौँ देवासँग, एकदमै रमाइलो भलाकुसारीका साथ अब हामी जाँदैछौँ।
हजुर हजुर।
अब
हेलो, गुड मर्निङ सर.
हामी थेम्स रिभरसम्म पुग्नेछौँ, त्यस पछाडि फेरि हाम्रो ब्लग कन्टिन्यू हुनेछ है त।
हजुर हजुर।
धन्यवाद।
अब यो बाटै बाटो गयो भने चाहिँ पर फ्रेस टाउन सेन्टर पुगिन्छ है यो चाहिँ।
यो चाहिँ बाटै बाटो गयो भने
अनि अब हामी चाहिँ यतापट्टि गएर उसमा तल रिभर थेम्समा हामी पुग्छ।
यो हामी जाँदै गरेको चाहिँ रिभर थेम्स बाटो
रिभर थेम्सतिर जाने अब
देख्न सक्नुहुन्छ। यतातिर चाहिँ रिभर थेम्स जाने बाटो। अब हामी लागेछौँ यतातिर।
बाटो। अब यो चाहिँ तल रिभर थेम्सको छेउसम्म मात्रै यो बाटो जान्छ, पुरा इन्डस्ट्री छ अनि त्यससम्म जानेछ।
हजुर हजुर
अनि यतापट्टि बायाँपट्टि चाहिँ रेसिडेन्सहरू मान्छेहरू बस्ने छ। यो अगाडि त्यो गाडी पार्क गरेकोदेखि अलिकति अगाडि ट्रेन लाइन छ, त्यो माथि ब्रिज हो, ब्रिज क्रस गर्नुपर्छ हामी।
हजुर हजुर ओके।
यहाँ हेर्नुहोस्, यो ठाउँमा इन्डस्ट्री कति छन् होइन, यहाँ यता पनि छ, यता पनि छ, त्यतिर पनि काम मान्छेले पाएको छैन होइन, त्यतिर उनीहरूको आफ्नो बिजनेस छताछुल्लो भइरहेछ भने यो हाम्रो देशमा त त्यस्तो त छँदै छैन होइन।
यतातिर यो एरिया।
अब नभएपछि हाम्रो मान्छे युवाहरू कहाँ जाने? जसले चोर्छ, ढाड्छ, लुट्छ, ठग्छ उही मात्रै अलिकति खाने हुन्छ, नत्र भने त अरू त यता बस्छु। Hello, good morning. अरू त के गर्ने अब हो, त्यसले गर्दा बाहिर विदेशिनु परेको अवस्था हो।
सही।
सो त्यसले गर्दाखेरि कृपया सबै अहिले त अब तीन तहका सरकारहरू छन्, माथिल्लो निकायले गरेन त के भयो, तल्लो निकायले जोड दिनुपर्छ आफ्नो गाउँ टोल टोल टोलवासी, टोलको अध्यक्ष हुन्छ होइन, टोलको उसलाई चाहिँ गरौँ, के छ कमी कमजोरी आफ्नो अध्यक्षलाई अध्यक्षमा पुऱ्याउँ, त्यहाँदेखि त्योहरूलाई चाहिँ अगाडि सारेर हामीले गरौँ। अनि त्यसको बादमा अध्यक्षहरूले अब केही कमी कमजोरी हुन्छ, अध्यक्ष सचिव के अरे या त मेयरलाई मेयरकोमा पुऱ्याउँ, लेखेर मजाले सल्लाह, अनि मेयरको रेस्पोन्सिबिलिटी आउँछ, मेयरले गर्छ। मेयरले नसकेको अब कहाँ जान्छ होइन, त्यो आफ्नो अर्को माथिको आफूभन्दा माथिको निकायमा पठाउँछ। त्यस्तो गरेर चाहिँ हामी विकास गर्नु पर्छ भन्ने मलाई लाग्छ।
त्यसो गर्ने हो भने चाहिँ विकास फड्को मार्न कति पनि टाइम लाग्दैन, किनकि करेक्सन हुँदै जान्छ नि त होइन।
कति पनि लाग्दैन, तर तलकोले त्यसो गर्नुपर्नेमा माथिकोले तलको चाहिँ ब्लाइन्ड हुन्छ, त्यसले त माथिकोले चाहिँ ल हर्क साम्पाङले खत्तम पार्नु आँट्यो, तिमीहरू चाहिँ गएर चाहिँ पाइप काट, त्यो एभोकाडोहरू रोपेकोहरू काटिदेऊ होइन, सबै त्यो भत्काइदेऊ भन्नेतिर लान्छ। अनि त्यो हाम्रो मान्छे चाहिँ दगुर्छै गएर त्यो बिरुवा काट्ने, पाइप काट्ने आदि इत्यादि भएन, के अरे हर्क साम्पाङको विरोधमा नराम्रो नकारात्मक कुरोहरू गर्ने गर्छन्। तर अहिलेको अवस्था भनेको एक अर्कामा विरोध नगरौँ, यो मैले त भन्नुपर्दा मैले देखेको हुनाले मैले यो कुरो हो। तर यसलाई चाहिँ सच्याउनुको लागि नकारात्मक विरोध नगरौँ, सकारात्मक गरौँ। अघि नै मैले एउटा भने, साझा फुलबारी नेपाल हो भने पृथ्वीनारायण शाहले एउटा बनाएको छ, त्यो लङमा भन्यो भने धेरै समय लाग्छ, तर उनले एकीकरण त गर्यो, तर के गर्यो त, एक जातिवादीको लागि मात्रै गर्यो सबै। आखिरीमा त के भयो, राणाको जस्तै जानीय शासन चल्ने बनाइदियो, अनि राजाको पालामा राजा शासन चलाइदियो र राजा हटाए आदि इत्यादि लोकतन्त्र प्रजातन्त्रले भनेर भनिन्छ। अनि अहिले फेरि हजारौँ राजा, सयौँ राजा पैदा गरे, आखिरीमा त त्यही शोषण सामन्त गर्ने बाहेक अरू केही पनि छैन।
सही राजा निस्कियो।
त्यो नगरौँ भनेको मात्रै हो।
एकदम सही।
त्यसले गर्दाखेरि त्यो कसले चाहिँ बनाउन सक्छ भने प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रीहरू सबैको रेस्पोन्सिबिलिटी हो, अनि उहाँहरू जिम्मेवारी हुन्। जनता भोट दिने मात्रै हो। जनताले भोट दिन्छ, उनीहरूले दिन्छ, सरकारी जग्गा जमिन धरती माता बेचेर हो सकिसक्यो होइन।
हो।
त्यसले गर्दा यस्तो चाहिँ नहोस् भन्ने म जान्छु। अब अहिले हामी रिभर थेम्सको नजिकमा आएको छौँ।
वा, रिभर थेम्सको नजिक।
राज्यज्यू हेर्नुहोस् हौ, रिभर थेम्स चाहिँ हो है, यो तिलबरीको यो हो होइन, तिलबरी उता पर जान्छ यो, अनि यतापट्टि हुन्छ
वा, यतातिर ए टिलबरी एरिया त्यसलाई भन्छ। यो रिभर थेम्स देखिसक्नु भएको छ तपाईँले।
रिभर थेम्स। अहिले यहाँ यो जहाजहरू देख्नुहुन्छ यहाँ, यो जहाज चाहिँ तेल लिएर आएको हो है। यो तेल चाहिँ त्यहाँदेखि बन्दरगाह हो, त्यहाँदेखि तेल को पाइप जोडिएको छ यो माथि भन्डार गर्छ यिनीहरूले प्रत्येक ट्याङ्कबाट।
ए यिनीहरू यो बन्दरगाह हो, बन्दरगाह। हजुर।
यी इन्डस्ट्री हेर्नुहोस् त यता यस्तो यस्तो गरेर अब यति मान्छेले काम पाउँछ यहाँ होइन।
वा, इन्डस्ट्रियल एरिया यो चाहिँ। हो
अनि यस्ता त हजारौँ हजारौँ छन् होइन।
हो, विकसित देशमा यसरी व्यवस्थित गरेको छ।
त
इन्डस्ट्रियल एरिया एक ठाउँमा, रेजिडेन्सियल ठाउँ एक ठाउँमा यस्तो बनाइएको हुन्छ। एकदमै राम्रो छ।
अब यही यो पब्लिक पाथ भन्छ, पब्लिक फुटपाथ, अब हिँड्ने वरिपरि हिँड्नु सक्छ।
हजुर। ए हिँड्ने वरिपरि यहाँ देख्न सक्नुहुन्छ पब्लिक फुटपाथ।
हामी एकछिन यता बसेर हेरौँ,
हामी यहाँ हिँड्नेछौँ।
तपाईँलाई देखाउँछु। ल यहाँदेखि हेऱ्यो भने यो अहिले चाहिँ लो टाइड भएको छ होइन, हाई टाइड गर्दा सब पानी ओह्राउँछ नि होइन, मजा आउँछ।
वा, हजुर हजुर।
अनि जहाज आउनु चाहिँ त्यही लेभलसम्म, त्यही जहाज चाहिँ त्यो लेभलसम्म,
तर अहिले चाहिँ लो भएको कारणले गर्दा, ए लो भएको कारणले गर्दा पानी चाहिँ उतैसम्म छ अहिले।
त्यहाँसम्म त त्यहाँ चाहिँ डिप छ, त्यतिसम्म जहाज आउँछ, त्यहाँदेखि ती रोकिन्छ, त्यहाँदेखि त्यो पाइप चाहिँ त्यहाँसम्म बिछाएको हुन्छ नि होइन त्यहाँ। अनि यहाँ चाहिँ दुईवटा छ नि यो, अनि यो चाहिँ यो पाइपहरू यहाँ तपाईँ देख्न सक्नुहुन्छ नि, योबाट भित्र माथि त गएको हुन्छ यहाँ तेलको पाइपहरू।
पाइपहरू,
र
तेलको पाइपहरू यहाँ तल देख्न सक्नुहुन्छ। तर यो अलिकति
यो अब this is a legal document, please do not remove.
ठुल्ठुलो पाइपहरू छ, तिनवटा चारवटा।
अब एउटा
यहाँ नोटिस पनि दिनुभएको रहेछ, ठुल्ठुलो नोटिसहरू राखेको रहेछ।
नोटिसहरू हुन्छ, के गर्नुपर्ने के गर्नु नहुने यो ठाउँमा होइन, ती कुरोहरू हामीले ध्यानमा राख्नुपर्छ।
हो
र अब हामी यो यहाँदेखि पारिपट्टिको चाहिँ, यो पारिपट्टि चाहिँ केन्ट पर्छ है।
हजुर। केन्ट, ए यो रिभर थेम्स पारिपट्टि।
केन्ट यो यो पर पर ब्रिज छ, त्यो चाहिँ के अरे डार्टफोर्ड ब्रिज, डार्टफोर्ड ब्रिजदेखि पारि चाहिँ केन्ट हो।
ए डार्टफोर्ड ब्रिज।
अनि यो यहाँ तलदेखि टिलबरीदेखि चाहिँ फेरि त्यो केन्ट पारिपट्टि जाने बोट हुन्छ, बोटबाट जाने आउने गरिन्छ भनौँ न होइन, छोटो बाटो।
हो
अनि त्यहाँ पारिपट्टि र हेर्ने ठाउँहरू छ होइन, एकदम पहिलाको वार ऐतिहासिक छ। यो उसमा पहिला लडाइँमा यो बेलायतलाई हमला गर्दाखेरि यता र जहाजहरू ल्याउँथ्यो।
हजुर
अनि त्यसैमा चाहिँ अब यतिखेर त्यतिखेर यो बिल्डअप योहरू गऱ्यो यिनीहरूले होइन, त्यहाँदेखि त्यो उनीहरूको त्यो बङ्कर बनाएर चाहिँ उनीहरूको ड्युटी बसे।
हजुर।
र यहाँ पर छ एउटा त्यो लास्ट एउटा खतरा चाहिँ बोट ए जहाज चाहिँ एट्याकमा आउँदै गरेको, तिनीहरूले पत्ता एकजना मान्छे नाम म त भुलेँ, त्यसमा उसले चाहिँ पत्ता लगाएर चाहिँ त्यसमा चाहिँ त्यो डिस्ट्रोय गरेपछि उनीहरू चाहिँ ब्याक अनि वार हारेको या त उ भएको हो क्या त्यतिखेर।
ब्याक भएको।
त्यस्तो त्यस्तो कथाहरू छ, तर त्यही कथाहरू अब युट्युबमा छ, तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ होइन।
हो, यो भनेको हाम्रो देवालले टिपिकल एउटा आफैले सुन्नुभएको यो एउटा हिस्टोरिकल एउटा जुन घटना त्यो चाहिँ बताउनु भएको छ।
म त्यो एउटा संक्षिप्तमा त्यो चाहिँ अब हामीले इतिहास भनेको अब यसरी अब जे पनि इतिहास युट्युबमा पाइन्छ होइन, गुगल युट्युबमा।
हो हो,
अब त्यो गरेपछि त्यो उसमा खोज्यो भने हामीले त्यो गर्छ, अनि हामीले
भेटिन्छ। तर आज चाहिँ डाइरेक्ट राज्य भ्लगबाट चाहिँ हाम्रो देवाको त्यो इन्फर्मेसन त्यसरी दिनु हुँदैछ संक्षिप्तमा।
भेटिन्छ। र त त्यसले गर्दा हाम्रो देशको पनि र त्यसले गर्दा त्यो हो। र अब घुम्दै जाँदा घुम्दै जाँदा अब हामी राज्यज्यू यहाँ हाम्रो मान मेयाङ्बो र बहिनी सँग फेरि भेट भइयो।
सेवा नमस्ते। ए यहाँ
उहाँहरू यहाँ ग्रेसमा नै मर्निङ वकमा श्रीमान श्रीमती हुनुहुन्छ, एकदम जोसिला फुर्तिला हँसिला रसिला हुनुहुन्छ हाम्रो मान मेयाङ्बोज्यू होइन हजुर?
मर्निङ वाक तपाईँहरू पनि? ए ल सेवा गरे, सेवा सेवा।
मेयाङ्बो होइन, नचिने किन, होइन होइन, हामी एउटा परम मित्र पनि हो।
ए तपाईँहरू पहिल्यैदेखि चिन्जान हुनुभएको रहेछ, म त भर्खर भेट्नु भएर म त मर्निङ भन्नुभएको जस्तो लागेको थियो।
मेयाङ्बो खाल चाहिँ मेरो नम्बरी 7064, राजेन्द्र मेरो नम्बरी हो 7064, म 7048।
ए राजन हाम्रो काका। ए नम्बर नम्बर काका पो भन्नु पऱ्यो अब।
अनि
अहिले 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 पो थाहा भएछ होइन।
भोलि अनि अर्को के अरे त्यो भोटे पुल उसमा के अरे 5800 होला, ए 5200 होला, 52 कति,
52 ए त्यो सान्ताङ, सान्ताङ 52 13।
अँ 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 52 हो। जे होस्, ऊ राष्ट्रिय जनमुक्ति पार्टीमा अनि त्यो उस के अरे उसको उसमा निकै खटिएको थियो नि त पहिलाको उसमा त्यो। अनि अर्को के अरे हाम्रो बस कम्पनी थियो नि त, डाइरेक्टरको उसमा चाहिँ उहाँ हुँदै थिए।
डाइरेक्टर।
ल हजुर, ल है हजुर।
हुन्छ, thank you.
ल सेवा, ल शुभ दिन।
यहाँ चाहिँ राज्य सुच्चा राई हो, मेरो भतिजो हो।
म चाहिँ उहाँको छोक्छ।
ए
अनि उहाँको चाहिँ यो ब्लग, राज्य ब्लग छ,
हजुर
ए राज्य ब्लक,
त्यसले गर्दा यसो गर्दैछ।
हजुर,
ओके, हेरौँ ल।
ल हजुर,
ल
ल तपाईँहरूको
ल हजुर है।
ओके, ल thank you.
दिन शुभ रहोस् है त।
कहाँ बस्छ भान्जा?
म चाहिँ यता इलफोर्ड साइडमा बस्छु, अनि
अनि कहाँदेखि आइपुग्यो यहाँ?
होइन, यहाँ मैले बोलाएको थिएँ कि।
देवालाई भेट्नलाई आएको।
ए ल ल, देवाले काम लगाइहाल्छ नि।
हजुर हजुर, ल हजुर है,
हजुर हजुर,
ओके ल।
ल नमस्ते नमस्ते।
ल हुन्छ, शुभ दिन।
ल अब हामी फेरि कन्टिन्यू हाम्रो
एकदमै खुसी लाग्यो। जस यहाँ चाहिँ देवाको चिनजानको साथीहरू नम्बरीहरू धेरै नै भेट हुँदो रहेछ यतातिर रिभर थेम्समा चाहिँ मर्निङ वाक गरिराख्नु भएको कारणले गर्दाखेरि।
अगाडि बढौँ। होइन, यहाँ त पक्का हाम्रो ग्रुप त पहिला त तपाईँको देहमा को पनि स्वास्थ्य राम्रो थियो त्यतिखेर।
हजुर
त्यो बेला त होइन 14 15 15 16 17 यता यो त गुड्डु हामी हिँड्थ्यौँ।
हजुर, है यतातिर
ए 25-30 जनाको उसमा लडमा गरेर गीत गाउँदै नाच्दै गरेर हामी हिँड्थ्यौँ है।
यो एरियामा, यो रिभर थेम्सको साइड साइडमा।
यो वरिपरि कता कता अनि माइल्स माइल्स हामी हिँड्थ्यौँ क्या होइन।
हजुर,
त्यो रमाइलो हुन्थ्यो। तर आजको दिन आउँछ भन्ने हामीलाई थाहा थिएन क्या।
किनकि समय
मान्छेको जीवन त यसो रहेछ, आजको दिन यस्तो हुन्छ नि। त्यसरी त मान्छेले भन्छ नि, म भन्छु क्या, भर्खरको युवाले बुढोहरूलाई हेप्छ अनि सानोलाई हेप्छ, तर त्यो सानो आफू जति उही जत्रो हुन्छ भन्ने उसले सोचेको हुँदैन।
हो,
अनि बुढोहरूलाई उसले गाली गर्छ, नराम्रो हेर्छ, त्यो बुढो म पनि हुन्छु भन्ने उसले सोचेको हुँदैन क्या।
उसले सोचेको हुँदैन। हो सही,
तर जुन दिन ऊ पुग्छ तब मात्रै ऊ चेतिन्छ होइन।
चेतिन्छ। हो सही, सुँगुर जस्तै हो, अँ भन्छ होइन, परेपछि चेतिन्छ।
अब तेल हो नि, ऊ गर्दा चेते चेते यताबाट।
सही एकदम।
अब यी अघि मैले उता देखाएँ, लु हेर्नुहोस् यता देखिन्छ जहाज।
वाउ,
त्यसमा यो लाइनमा पुरै पाइप, ओइल पाइप छ के अरे होइन, तेल।
ओइल पाइपहरू,
यो पारिपट्टि चाहिँ क्यान्ट होइन, क्यान्ट हो पुरै।
पारिको
अनि यही हो त्यो हावाले चल्ने टर्बाइन।
टर्बाइन।
अब हाम्रो नेपालमा टर्बाइन चल्ने ठाउँ थुप्रो ठाउँ छ नि, डाँडामा डाँडै डाँडा डाँडै डाँडा लगाएर त्यसबाट गऱ्यो भने थुप्रो छ नि।
हो हो
डाँडामा त हावा त कन्टिन्यू हुन्छ नि, कहिले रोकिँदैन नि त।
छ, कन्टिन्यू चल्छ। हो कन्टिन्यू, हो त्यहाँ त कन्टिन्यू चल्छ।
रोकिन्छ र? रोकिँदैन नि त। अब त्यो 20 नम्बर वार्डको त्यो भन्ज्याङमा त त्यो एउटा निकालेको सानो चलिरहेछ त होइन।
त्यहाँ सानो चलिरहेछ, बत्ती बलिरहेछ, पङ्खा चलिरहेछ होइन,
अन्त सायद त्यो यतापट्टिको डाँडामाथि राख्यो भने मजाले ठुलो चल्नु सक्छ एउटा होइन।
एकदमै ठुलो चल्छ।
अब त्यो माथि अर्को डाँडा त माथि त के कुरा गर्नु होइन, थुप्रै छन् त्यसो डाँडै डाँडाहरू भनेर होइन।
त्यसले गर्दा
अब हाम्रो पहाडी क्षेत्र, अब यो हाम्रो कटुन्जेको बतासे डाँडाको डाँडै डाँडा राखिदियो भने, दुई तिनवटा राखिदियो भने त्यहाँ हावा कहिल्यै रोकिँदैन होइन।
त्यही त, त्यसले गर्दाखेरि अब भनौँ न तपाईँको त्यो बत्तीको के भन्छ बिजुलीको बिलहरू पनि कम आउने भयो होइन, धेरै कुराहरू त्यहाँबाट सहज हुन्छ नि त।
त्यो अब माथि र त अन्त अनि चाइनामा सबै यस्तै छ, यहाँ पनि, यहाँ सबै यो उसमा छ, गाउँ गाउँमा ठाउँ ठाउँमा लगाएको छ कि उनीहरूले।
ठाउँ ठाउँमा छ है।
त्यतिर पनि यी लाइनहरू हेर्नुहोस् न, त्यति हुन्छ।
हो
र यतिर पनि यहाँ यसैले गर्दाखेरि थामिरहेछ उनीहरूको के भन्छ हाम्रो बिजुलीको के अरे उ आउँदैन होइन।
हो हो, एकदम प्यानोरामिक भ्यू छ यहाँ साइड साइडमा यस्तो रेजिडेन्सियल, यसलाई रेजिडेन्सियल घरहरू नै भन्छ,
हजुर, रेसिडेन्सियल यो चाहिँ यही के अरे सेमी डिट्याच जस्तो हो क्या यो चाहिँ, किन जोडिएको छ नि त त्यो
सेमी डिट्याच। हो सेमी डिट्याच। यहाँ चाहिँ कति तल, 1 2 3 4, 4 फ्लोर
तिन यो चाहिँ एक एकवटा फ्ल्याट सिस्टम छ क्या।
फ्ल्याट सिस्टम हो, तर 4वटा फ्लोर छ रहेछ जस्तो छ।
चारजना, चार फ्ल्याट भनौँ न होइन।
जस्ट ठुल्ठुलो घरहरू यतातिर देखिँदैछ। थेम्स रिभरको ठ्याक्कै साइडमा तपाईँले यो रेजिडेन्सियल घरहरू देख्न सक्नुहुन्छ।
यो अब यो के अरे 12 बजे, भरे 12 बजेदेखि उता चाहिँ यो अहिले अघि आयो नि, अनि लो टाइड भयो क्या, हाई अघि भयो नि होइन, अहिले लो टाइड भइसक्यो।
हो हजुर हजुर,
अब यो अब भरे फेरि 12 बजी पछाडि भरे उ चाहिँ आउँछ क्या, छाल आउँछ फेरि आउँछ।
छाल आएपछि यतैसम्म पानी आउँछ।
त्यही छालको ऊ चाहिँ बचाउको लागि यता आउँछ भनेर यो लगाएको हो नि त।
ए यो यिनीहरू सबै
अब यहाँ यस्तो हेभिली लगाएको छ।
है।
र अहिले यही हो यहाँको सुन्दरता, एउटा मान्छेले रमाइलो हेर्ने डुल्ने ठाउँ,
हो
रिभर टेम्सको एरिया, एउटा स्वच्छ हावा खान पाउने एउटा मनोरम मान्छेलाई यस्तो यहाँ म एक्लै हिँड्दाखेरि कस्तो लाग्छ भने सबै हेर्छु क्या।
हो हो
त्यहाँ चराहरू हुन्छ, गङ्गटा खोजिरहेको हुन्छ, अब जहाजहरू त्यहाँ रोकिएको हुन्छ, जहाज हिँडिरहेको हुन्छ, एउटा सानो बोटहरू, मान्छेहरू यतिकै हिँडिरहेको छ।
हो
र म कल्पना गर्छु क्या,
हो।
अनि त्यहाँ यति के अरे ऊ आउँछ कि त्यसले गर्दा म त्यहाँ गीत पो लेख्नुपर्छ कि भन्ने आउँछ नि होइन।
वाउ, तपाईँको चाहिँ यहाँ
त्यहाँदेखि एउटा छोटो छोटो म कविताहरू लेख्छु नि है,
भनेपछि ए तपाईँको फुर्ने चाहिँ प्राय यस्तो खालको ठाउँ आएपछि चाहिँ हो हो।
यस्तो खालकोमा हो। अनि म आफ्नो स्वर चाहिँ सुक्यो होस् त्यसको लागि म भनेर, तर म एक दुई शब्द गरेर चाहिँ कहिले कहिले लगाइ पठाउँछु क्या होइन। अनि त्यसले गर्दाखेरि एउटा मान्छेले के भन्छन्, अब यो उहाँहरूको विचार हो होइन।
वाउ, यो हो नि त।
हेर्नुहोस् है,
किनकि मान्छे बाँच्छ त्यो बाँच्छ जसले आफ्नो खुसीको कुरा गर्छ होइन, त्यो मान्छे मजाले बाँच्न सक्छ। किनकि आफूले उसले मनले चाहेको कुराहरू गर्दैछ भने ऊ खुसी हुन्छ, धेरै बाँच्न पनि चाहन्छ र उसको आयु पनि लम्बिँदै जान्छ। त्यही हो हाम्रो देवा एकदम हरेक गीतहरू कविताहरू।
अब हजुर यता जाउँ।
ओके,
अब शङ्का, एक अर्कामा नकारात्मक शङ्का गऱ्यो भने त्यो शङ्काले आफैलाई सखाप पार्छ क्या होइन।
हो सही हो एकदम। हो
शङ्काले लङ्का जल्छ भन्छ नि त होइन।
हो, त्यतिकै त लङ्का जलेको होइन नि त, त्यहाँ शङ्कै भएर जलेको।
र त त्यसै जलेको होइन नि।
हो
त्यसले गर्दाखेरि मान्छेमा गल्ती नगर्ने कोही पनि हुँदैन होइन।
हो
भगवान्ले पनि त भगवान् भगवान् भन्छ, तर भगवान् हो या होइन अब भन्छन् नि, कुन युगमा कुन उसले चाहिँ गल्ती गरेको थियो र उसले यस्तो खालको निस्क्यो, नानी जन्म्यो, यस्तो भयो भन्छ।
हो
तर वास्तविकतामा त्यो होइन, एउटा वैज्ञानिक उसमा हुने होइन, राम्रो तरिका अध्ययन गऱ्यो भने सायद कुपोषण भएको हुन्छ, कोही हुन्छ होइन।
हो हो हो
अब त्यसले गर्दा नि अब मानौँ सबैले भगवान्ले भगवान् भगवान् भगवान्ले त अब जन्मँदा कोही हात खुट्टै नभएको जन्मिन्छ, कोही दुईवटा टाउको तिनवटा टाउको भएर जन्मिन्छ होइन।
हो सही हो हो
त्यसले गर्दाखेरि भन्ने मान्छेको गल्ती नहुने त कुरै आएन नि त।
हो।
अब यहाँनिर एउटा अब यहाँ आएपछि त सबै यहाँ भई केटाकेटी खेल्ने ठाउँ,
हजुर,
यहाँ एक्सर्साइज गर्ने।
एक्सर्साइज गर्ने ठाउँहरू पार्क जस्तोमा।
अब हेर्नु यो अहिले नेपालमा पनि सुरु भइसक्यो, सबैमा भइसक्यो।
हो,
काठमाडौँमा अस्ति म त्यो के अरे उसमा गएँ म, के भन्छ पशुपति ए बागमती उसमा होइन। अनि अब यो चाहिँ यस्तो गर्ने हो होइन। अब यसरी यो
वाउ, हाम्रो देवा मजाले एक्सर्साइज एकदम फिटनेस हुनुहुन्छ उहाँ
अब सक्छु भनेर कता हो जोड गरेर के अरे जवानी जस्तो गर्नु हुँदैन, तर आस्ते आस्ते कभरेज एउटा इन्करेज उसमा के भन्छ लाई एउटा गरेर कसरी गर्ने भन्ने चाहिँ अब नसाहरूलाई तन्काउने होइन, त्यसको लागि गर्नुपर्छ।
मजाले। हो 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 हो
यो धेरै गर्नु पनि जरुरी छैन, 4-5 पटक गऱ्यो। अब यस्तै गरेर अब गर्ने ठाउँ। अब यतापट्टि यो चाहिँ अब यो त धेरै किसिमको हुन्छ। अब यस्तो गर्दा पनि सजिलो हुन्छ, यस्तो हुनुहुन्छ होइन, सजिलो होइन, यस्तो हुने।
गर्ने तरिकाहरू। वाउ, हजुर,
अनि खुट्टा पनि माथि लगेर यस्तो गरेर तन्काउने पनि हुन्छ।
हो
अनि यो चाहिँ साधारण सिटअप,
हो
यो सिटअपको लागि होइन।
हो,
अब यो छ, अब गर्ने, अब यस्तो गरेर यो अब सिटअप यो भुँडीको लागि
खुट्टाहरू यसरी लाएर बडीको लागि चाहिँ एकदम बेस्ट एक्सर्साइज।
युवाहरूले चाहिँ गर्नुहोस्।
अहिले म नेपालमा अस्ति गएको, मेरो पनि भुँडी लागेको थियो, युवाहरू सबै देख्थेँ, त्यो 30-40 वर्षको बुढी घ्याम्पे बुढी मात्रै थियो।
हो,
त्यसले गर्दा के अरे एक्सर्साइज नगरेर नै त्यस्तो भएको न, त्यसले गर्दा स्वास्थ्यमा हानि गर्छ पछि, अरू होइन प्रेसर मुटुको होइन,
एक्सर्साइज हो।
कोलेस्ट्रोल बढ्छ र खेरिमा
त्यसले गर्दाखेरि युवाहरूलाई चाहिँ एक्सर्साइज गर्नु भन्न चाहनुहुन्छ, किनकि यो
हो पक्का खाने हो, गर्ने हो, एक्सर्साइज चाहिँ छोड्नु हुँदैन। Do an exercise leisure टाइममा स्विमिङ जानुहोस्, स्विमिङ खेल्नुहोस् होइन, तर खाने भने लापरवाही खानु हुँदैन।
हो सही हो,
यो चाहिँ साइकलिङ जस्तै साइकल हो जस्तै।
साइक्लिङ गरे जस्तो ट्याक्क एक्सर्साइज।
ल राज्यज्यू कस्तो लाग्दैछ?
वाउ, मैले त एकदम इन्सपायर हुँदैछु तपाईँको एजमा यसरी तपाईँ एक्सर्साइज गरेको देख्दाखेरि।
ल
वाउ, म एकदम
म त अहिले भर्खर के अरे 16 वर्षमा मात्रै जाँदैछु, अब जुलाईदेखि 17 वर्षमा लाग्छु म।
वाउ, यो हो नि त युवा, किनकि
त्यसले गर्दाखेरि
जो हुनुहुन्छ उहाँले चाहिँ एकदमै यो कुराहरू चाहिँ मनन गर्नु आवश्यक जस्तो लाग्छ मलाई, किनकि हाम्रो देवा यो उमेरमा उहाँ 16 वर्षको भन्नुहुन्छ, भन्नुको मतलब चाहिँ तपाईँ बुझ्नुहुन्छ यो उमेर 16 वर्षको हो, 16 वर्ष
ल अब यस्तै हो हजुर। अब त्यता अर्कोपट्टि यतापट्टि जोड्नुपर्छ, एकको ठाउँमा चाहिँ 7 जोड्नुहोस्, 7 लाउनुहोस् होइन।
हो, त्यो उमेरमा पनि उहाँले चाहिँ त्यो एउटा कन्फिडेन्स छ उहाँसँग।
Hello, good morning lady, how are you?
How are you? You are busy there.
I'm trying.
Ah, you are not trying. You have done it. You have done it.
यो पनि साइकलिङ, यसले चाहिँ यस्तो गऱ्यो भने यो नसाको काम राम्रो गर्छ, यो घुँडाको।
हो एकदम हो,
अब यसो गरेको छ नि, अनि यहाँ तल समाउने हो सेफ्टी होइन।
हजुर, नलुडोस् भनेर
अब छिटो गर्नु जरुरी छैन, आफ्नो उसमा रेस्ट गर्दै
हो, बिस्तारै हो,
10-20 ताल गऱ्यो होइन, कति मजा।
हो
अब गर्दैछ, माथि आकाशमा हेऱ्यो, बादल, बादलभित्र सूर्य घरिघरि लुकामारी खेल्दैछ।
हो
बादल कति किसिमको छ होइन, हो कल्पना गर्ने हो, कति घरि मान्छेको आकार आउँछ घरि के होइन, जीवन त्यही हो हाम्रो होइन।
हो हो, एकदम हाम्रो देवा एकदमै कल्पनाशील हुनुहुन्छ, एकदमै कल्पनामा डुब्नुहुन्छ उहाँ, कल्पनामा यसरी डुब्नुहुन्छ, उहाँले गीत बनाउनुहुन्छ।
र
उहाँ हर्क साम्पाङ जत्तिकै हो, उहाँलाई हर्क साम्पाङ पनि 1 घन्टा अथवा आधी घन्टा जति रुममा एउटा गिटार दिएर छोड्ने भने उहाँले गीत क्रिएसन गर्नुहुन्छ भन्नुहुन्छ। उहाँ हाम्रो देवा पनि पार्कमा आइसक्नु भएपछि एक्सर्साइज गर्दै गर्दाखेरि पनि कल्पनामा यस्तो डुब्नुहुन्छ, ताकि उहाँले त्यो खालको एउटा आफ्नो रचनाहरू त्यसरी बनाउनु हुँदो रहेछ। यो एकदम यो चाहिँ कला हो।
अब हजुर राजीवज्यूले हर्क साम्पाङज्यूको बारेमा भन्नुभयो। मैले उहाँले चुनाव जित्नुभयो, चुनाव जितेर 3 दिनमा हाम्रो त्यो गोर्खाली अनि खुकुरी स्तम्भ पार्क हाम्रो रामप्रसाद राईज्यूको अभियानमा बन्दैछ तल्लो सारङ्गामा हो। त्यतिखेर उहाँलाई चाहिँ रामप्रसाद राईज्यूले बोलाउनु भएको थियो एउटा के अरे प्रमुख अतिथिको उसमा, र त्यसैमा चाहिँ हामी म र मेरो श्रीमती पनि हामी गएका थियौँ। र त्यही स्तम्भको लागि हाम्रो बाबुआमाको नाममा केही रकम दिने प्रतिबद्धता दिएका थियौँ र त्यो दिने भएको थियौँ। र त्यो चाहिँ हाम्रो mayor newly elected mayor Harka Sampang राईज्यूको बाहुलीबाट दिने साँझो मिलाएको अवस्था थियो। र मैले यस्तो के भन्छ उहाँ चाहिँ बहु प्रतिभाशाली हुनुहुँदो रहेछ भन्ने मलाई थाहा थिएन, यो कसैलाई पनि थाहा थिएन, हर्क साम्पाङ त्यस्तो छन् भनेर कसैलाई पनि थाहा थिएन। र मैले कविता लेखेर गएको थिएँ, तर कविता मैले सारांशमा लेख्नु त्यो अहिले मेरो नोटमा भन्छ, म यहाँ भन्न सक्दिनँ। र मैले एउटा कविता भनेको थिएँ, अब हामीले नेता पाएको छौँ हर्क साम्पाङ, हामीले नेता पाएको छौँ हर्क साम्पाङ धरानलाई विकास गर्नको लागि, अनि हर्क साम्पाङले धरानलाई विकास गर्नुहुनेछ भने आदि इत्यादि त लेखेको थिएँ। अनि उहाँले सुन्नुभएको थियो। र पछि पछि त हेर्दा त उहाँ त ए त्यस्ता गीत त कति लेख्नु भएको छ, कति गाउनु हुँदो रहेछ होइन कविताहरू।
तर मलाई यस्तो गर्व लाग्यो क्या, त्यस्तो व्यक्तिलाई त मैले सुनाउनु पाएँ मैले भनेर गरेको थिएँ क्या। र त्यो पहिलो भेट अनि अस्तिको भेटमा चाहिँ उहाँलाई खोज्दा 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 भेट्दा त्यो उहाँकै घर छेउमा बुद्ध चोक भनौँ न होइन, त्यो के अरे ग्रिन टी हाउसमा हिँड्दै गएँ, रत्न चोक चक्कर लगाएर आउँदा त ठक्क भेटाएँ। अनि नमस्कार मेयर साहब भने यसो हेर्नुभयो, बोलिराख्नु भएको थियो नि, बोल्नु भएन क्या। अनि त्यहाँ काम गर्ने एउटा बहिनी थियो नि होइन, छोरी भनौँ न, बसिरहेको थियो।
हजुर हजुर
त्यहाँदेखि सबैले भन्थ्यो होइन हर्क साम्पाङ त पक्कै कस्तो घमण्डी पो रहेछ क्या हो भनेर भन्थ्यो नि। तर मैले हेर्थेँ घमण्डी होइन, उहाँको चाहिँ उहाँ बिजिएस हुनाले, तर उहाँमा एउटा मित्रताको एउटा सबैको उसमा चाहिँ सम्मान उसमा हेर्ने हो मनमा चाहिँ। तर झट्ट चाहिँ उहाँले गर्नु कारण किनभने यस्तो हेर्नुहुन्छ, यो को होला, कस्तो मान्छे हो, मेरो अगेन्स्टको हो कि मेरो शुभचिन्तक हो कि भन्ने उहाँले सोच्दै हिँड्नुहुन्छ। त्यो हो। त्यसले गर्दाखेरि म पनि त्यही तरिकाले गरेँ, म बोलाइनँ भरे यसो पर गएर तपाईँ यहाँ राम्रो पहिला भेट भएको थियो होइन भनेर उहाँले कुरा गर्नुभयो, तपाईँले गीत गाउनु भएको थियो होइन, गीत लेख्नु भएको थिएन भनेर भन्नुभयो क्या।
यस याद गरिराख्नु भएको थियो।
त्यो चाहिँ उहाँले बुझ्नु भएको छ, सोच्नु भएको छ कहाँ भेटेँ यो बुढोलाई होइन, यो त चिना बुढो जस्तो होइन।
हजुर
तर उहाँ